मात्रै गरोस् भन्ने आशा त्यो खालको छैन होइन, अरूमाथि भर पर्नु हुँदैन। हामी आफैले बनाउँछौँ यो देश। यो देश बनाउने मान्छे हो हामी। अघि भर्खर गीतले के भन्यो? श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। देश बनाउने भन्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशका लागि तपाईँहरू काम गर्नु आउनु भएको छ आज। जे जति गर्नुभयो, एउटा ढुङ्गा उठाउनु भयो, दुईटा उठाउनु भयो, कोहीले 100वटा उठायो होला, मैले चाहिँ भजबा झन्डै 200वटा उठाएँ कि भनेर गफ लाउन नमिलेको है। भन्नुको मतलब थुप्रै ढुङ्गा उठाइयो है। जति सकिन्छ खुला मनले खुला हृदयले हामीले चाहिँ देशलाई समर्पित गरेका छौँ हाम्रो श्रम, हाम्रो पसिना। यसका लागि धन्यवाद छ। र खाना स्पोन्सर गर्नुहुने हाम्रा चाहिँ हाम्रो सर म्यामहरूलाई धन्यवाद छ। यहाँहरू सबैजनाको जय होस्, सबैजनाको राम्रो चाहिँ जीवन बनोस्, फलोस् फुलोस्। अहिले हामी श्रम संस्कृति पार्कको हाम्रो बुझौँ है, अहिले हामी श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा छौँ। त्यहाँनिर बोर्ड छ। यो यतापट्टि देखेको यो बिरुवाहरू सबै हामीले रोपेको, त्यसै पलाएको भनेर लागिरहेको होला, होइन, त्यसै के पलाउँथ्यो, पलाउँदैन है। त्यस्तो तपाईँको बगरमा अहिले हेर्नुहोस्, यहाँ फलफुलको बिरुवाहरू ढकमक लगाएको छ है। कतै केरा फलिरहेको, कतै आम फलिरहेको, फेरि कति छिटो फलेको, अस्ति भर्खर लगाएको है, छक्क पर्छु। अनि हामीले चाहिँ यतापट्टि श्रमदान ट्याङ्की, हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युके दुईटा संस्थाहरूको आर्थिक सहयोग र हाम्रो श्रमदान, श्रम सहभागिताले बनाएको ट्याङ्की। यसो हेरेको पानी बगिराखेको जस्तो देख्छु, सुन्छु कि बगेको छैन कि है, यस्तो छ। पारीबाट पनि सुन्दै हुनुहुन्छ होला, धन्यवाद छ सबैजनालाई, धन्यवाद छ है। यहाँहरू श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ। श्रम संस्कृति पार्क घुम्न आएपछि चाहिँ अलिकति भए पनि पसिना चाहिँ चुहाउनु पर्छ है। तर यो चाहिँ काम गर्ने पार्क हो, त्यसै चाहिँ नजानु होला, धुस्रे फुस्रे भइहाल्छ। पानी लगाएर जाँदा पनि होइन, बिरुवामा पानी लगाउँदा पनि हुन्छ। यहाँ हाम्रो थुप्रै बिरुवा छ, यहाँ कति हो कति यहाँ बिरुवा हो, माथि माथिसम्म, यहाँदेखि माथि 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 माथिसम्म छ भनेको धेरै छ भनेको। यो सम्पूर्ण क्षेत्रलाई हामीले ढकमक बनाएका छौँ र मलाई सघाउनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतातिर हामीले थुप्रो बिरुवा रोपेका छौँ, यी बिरुवाहरूलाई बचाउँदै पनि छौँ र यसरी चाहिँ श्रम गर्नु आउनुहुने सबैजना, कोही धरानभित्रको हुनुहुन्छ, धेरै जसो धरान बाहिरको पनि कोही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। श्रम नगरी देश बन्दैन, गफ गरेर देश बन्ने पनि गरौँ त गफ होइन। म पनि घरमा गएर ए गीत बनाउँदै बसिरहेको छु होइन, हप्ता गीत बनाउँछु, दिनमा 3-4वटा बनाइदिन्छु, तर के गर्ने, त्यसले देश बन्दैन होइन।
आज बाहिर गएको चाहिँ छैन, सबै धरानको। बाहिरको छैन।
एकअर्काको विरोध गरेर पनि देश बन्दैन, बन्छ त बन्दैन। हाम्रो चाहिँ नि 90 वर्षको हाम्रो चाहिँ नि युवा दाजु फेरि यता आउनु न दाइ, तपाईँ चाहिँ साह्रै खतरा हुनुहुन्छ क्या, उहाँ हेर्नु न है। मेरो बेस्ट श्रमदाता उहाँ 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, भर्खर 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, 3 वर्ष मात्रै छ 90 पुग्न। तपाईँ 100 प्लस बाँच्नुपर्छ है। भाइ ठिका त्यसो भनेर हुन्छ, श्रम यहाँ थुप्रो गर्नु छ है। सबैजनाले उहाँ हाम्रो दाजुलाई, काजीमान गुरुङ उहाँको नाम, 87 वर्षको मात्रै हुनुहुन्छ भर्खरको है, लक्क जवान। उहाँ जहिले श्रमदानमा आउनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद छ। तपाईँ जस्तो व्यक्तिको साथ पाउँदाखेरि हाम्रो अर्कै ऊर्जा हुन्छ क्या, तपाईँ त आउँदाखेरि हामी किन नआउने भन्ने हुन्छ होइन।
लेपिने खाएको कि नखाएको।
त्यसले गर्दाखेरि एउटा अग्रज व्यक्ति होइन, ज्येष्ठ नागरिक, उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। सबैभन्दा कम उमेरको पनि यहाँ कोही हुनुहुन्छ कि? दुईजनालाई सँगै उभाउनु पर्थ्यो, हुनुहुन्न कि क्या हो? कता हो खै? ए उता श्रममा आएको होइन, उता श्रममा आएको होइन है, केही छैन, अवलोकनमा चाहिँ आएको हो। एकजना श्रममा अलिक कम उमेरको हुनुहुन्छ, आज आउनु भएन होला।
तपाईँलाई चाहिँ नि हार्दिक धन्यवाद छ दाजु है, हार्दिक धन्यवाद छ। हेर्नु न, है, त्यस्तो छ है। त्यसले गर्दाखेरि यो चिज छ। अब धरानमा एक घर एक श्रमदाताको अभियान हामी चलाउँछौँ। प्रत्येक घरबाट एकजना श्रमदाता आउनुपर्छ। 1 लाख जना श्रमदाता कसरी अरे आएर काम गर्नु कति हुन्छ, कति हुन्छ काम? 1 लाख जना श्रमदाताको 2 लाखवटा हात है, बेल्चा खड्याङ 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 बेल्चा र गैँतीले नै बाटो बनाइदिइराखेको छक्क परिँदैन मान्छे, पर्दैन। अघि त्यहाँ तल पहिरो गएको ढिसको एकछिनमा खनिसक्यौँ त, दुई चारजनाले 1 लाखजना भन्दा कति होला? 1 लाखजना श्रमदाता हुनु पर्यो। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, घर फर्केर गएर त्यो छरछिमेकी सबैलाई सम्झाउनु है, श्रमदान गर्न आउनुहोस्। पछि अर्का साम्बाङलाई भोट दिनुपर्छ भनेको होइन, नदिँदा पनि हुन्छ है, तर धरान चाहिँ बनाउँ न, होइन र? एमालेकै भरमा आउँदा हुन्छ, कङ्ग्रेसकै भरमा आउँदा हुन्छ, माओवादीकै भरमा आउँदा हुन्छ, धरान बनाउँ। पानी छैन, बाटो छैन, है। एक घर एक श्रमदाता कसरी निस्किने अरे? है। जय धरान भन्दाखेरि काठमाडौँबाट सुन्नुहोस् न, के पो हुँदैछ त्यो पूर्वमा भन्दा त गाँठै श्रमदाताहरू पो कराइरहेको। त्यस्तो दिन आउनुपर्छ, त्यसरी गर्नुपर्छ श्रम है। देश बनाउने भनेको पसिनाले हो, पसिनाले नै हो। अहिले यहाँ हेरौँ न, यो सबै टाकटुक हामीले पसिना बगाएर बनेको यो है, टाकटुक टाकटुक। यो बिरुवाहरू हेर्नु न, बिरुवा गर्नु त 6 महिना लाग्छ, त्यो पनि सक्दैन। अल्छेलाई त 6 वर्षै लाग्छ। अल्छेलाई कति लाग्छ? 6 वर्षसम्म लाग्छ अल्छेलाई। हामीले रोपेको बिरुवा गर्नलाई 6 महिना लाग्छ है। अलिक जाँगरीलाई चाहिँ 6 महिना लाग्छ नै। पहिल्यै पछि बिरुवा, यता हेऱ्यो बिरुवा, यता हेऱ्यो बिरुवा, के बिरुवा, के कति गर्नु कति गर्नु भन्ने हुन्छ होला, होइन? अब पछि यहाँ आइसकेपछि त्यहाँ श्रम संस्कृति पार्कबाट स्याट छिरेपछि के खाने? आँप खाने कि लिची खाने कि अभोकाडो खाने कि के खाने हौ? देख्नु यता सुन्नु न, ठिक छ। पछि गएर त है धेरै भएर कन्फ्युज भएर नखाइ गइराखेको, के खानु भन, पेट भरियो अरे के खाने है। त्यस्तो धरती बनाउनुपर्छ हामीले। यो धरती बनाउनका लागि तपाईँहरूले साथ दिनुपर्छ मलाई। किन दिने हो है? गलियो आज, गलियो गलियो, के गल्छ? कामै सुरु भएको छैन, के गल्छ बिच सुरु भयो काम। 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु पाएको हुन्छ हुन्थ्यो भन्छु, कहिले त्यो चाहिँ मैले गर्नु पाएको छैन। एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो है। चाइनामा मान्छे 18 घन्टा काम गर्छ, चाइनालाई जित्नका लागि हामीले 19 घन्टा काम गर्नु पर्दैन है। हामीले त महिनाभरि मिलाउँदाखेरि जोड्दाखेरि 19 घन्टा काम गरिँदैन है। विदेशबाट पैसा आउँछ, यसो दिन सपिङ गर्यो, खायो, बस्यो, आरामले केटाकेटी पढायो भन्ने किसिमको है। छोरा मान्छे पनि त्यस्तै घुम्यो, हिँड्यो, डुल्यो, रमाइलो है। अनि पैसा कमाउनको लागि राजनीति गर्ने, छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ। राजनीति गर्ने पैसा कमाउनलाई होइन। त्यस्तो धरती हामीले बनाउँदैछौँ। यो धरती बनाउनका लागि अब चाहिँ नि अब फेरि पानी पर्दैछ।
फ्याल्नु हुँदैन है, अन्नले सराप्छ। बिस्तारै खाने, निलो नसकेको पानी फुटुक्क खाँदै निल्ने।
अब चाहिँ अब सुन्नु है राम्रोसँग, पानी पारीबाट सुन्नु अलिकति। अब पानी पर्दैछ, बर्सातको मौसम सुरु भएपछि वृक्षारोपण हाम्रो सुरु हुन्छ। वृक्ष रोप्ने पनि तर ठाउँै छैन, कहाँ गएर रोप्ने? अर्काको जग्गातिर रोपिदिन्छ पनि होइन, के अरे मुद्दा आएर है। बाँझो देख्ने पनि रोपिदिइहाल्नुपर्छ ल, किन बाँधेर आयो त भनेर सोध्ने क्या, उल्टो उल्टो ठुलो कुरा गर्ने। अब के गर्छौँ हामी भन्दाखेरि यहाँनिरको यो झारहरू सबै उखेल्छौँ, बिरुवा राख्छौँ, अनि फुलै फुल हुन्छ। तिहार छेका आउनुपर्छ यहाँ हेर्नलाई, पहेँलै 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 पहेँलै, ऊ तलबाटै त्यो फुस्रे तलतिरको ओह्रालोबाटै पहेँलै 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 पहेँलै, कति पहेँलो कति पहेँलो।
मात्रै फुलले अल्झाएर लडी हिँडिन्जेल भइन्छ। यस्तो धरती बनाउनु चाहन्छु। मेहनतले हुन्छ? हुन्छ भन्नु त हुँदैन। त्यसले गर्दाखेरि कहिले गले सक्दिन है, गाह्रो छ, गर्मी भयो नभन्नु, शीतल छ, आनन्द छ है, छैन छैन छैन, आनन्द शीतल छ। यसरी चाहिँ हामीले यो काम गर्नुपर्छ। चाहन्छु मेहनतले देश बन्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देश बनाउने श्रमदाता हो तपाईँ हामी। के भन्न चाहन्छु, खानाहरू खाउँ, नखानेले लाइन लागेर खाउँ, खाइसक्नेले छिटारो गरौँ। फेरि हाम्रो मेलो त्यहाँ तल अलिक छ होइन, सक्नेले गर्नुपर्छ, अब नसक्नेलाई त साह्रै धेरै कर्म फेरि लाउनु हुँदैन है। ल सबैजनालाई हार्दिक धन्यवाद छ। एकचोटि ताली बजाऊ कि के हो? धन्यवाद भन्नुहोस्।
हार्दिक धन्यवाद।
धन्यवाद। Thank you so much, धन्यवाद।